दर्शक महानुभावहरू नमस्ते, म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म दैलेखको दुल्लु नगरपालिकाको यो कीर्तिखम्बा चोकमा छु। यति बेला यहाँ तपाईँले देखिरहनु भएको छ, विशेष गरी बजार सरसफाइ भइरहेको छ। यो सरसफाइको काम चलिरहेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा बृहत सरसफाइ अभियान भनेर राष्ट्रिय स्वतन्त्र पार्टी दुल्लु नगर समितिले यो सञ्चालन गरेको छ। यहाँ धेरै रास्वपाका कार्यकर्ताहरू यति बेला यो चोकमा एकदम जमेको यो फोहोरलाई यति बेला सरसफाइ गरिरहनु भएको छ। यता उहाँहरू पनि हुनुहुँदो रहेछ। नमस्कार नमस्कार नमस्कार। ल, सरसफाइ भइरहेको छ यो चोकमा। विशेष गरी दुल्लु नगरपालिकाको यो मुटु यो चोकमा सरसफाइ भइरहेको छ। आज यो पार्टी स्थापना दिवसको अवसरमा सरसफाइ भइरहेको छ। यता दुल्लु नगरपालिकाको यो टिप्परले फोहोर बोकिरहेको छ, सरसफाइ गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
खै दाजु
ल
यो यसो सकारात्मक सन्देश जाने गरी हालौँ है।
खै नगर सभापति खै त आउनु भएको छैन?
सभापति
कहाँ हुनुहुन्छ नगर सभापति?
यो पनि यसो खिचेर हालौँ है।
नगर सभापतिज्यू कहाँ हुनुहुन्छ?
सभापति चाहिँ उता चितवन।
कहाँ? चितवनै हुनुहुन्छ? अरू कसले उ गरिरहेको छ? लिडिङ कसले गरिरहेको छ? नगर सचिवको
जिल्ला कमिटी
जिल्ला कमिटीबाट को आउनुभएको छ? साथीहरू
जिल्ला कमिटीको सहसचिव चाहिँ
हुन्छ हुन्छ, उहाँसँग कुरो गरौँ नि त। खास गरेर यो अब सरसफाइ आज पार्टी स्थापना दिवसको अवसरमा सरसफाइ भइरहेको छ, कार्यक्रम भइरहेको छ। नेपाल प्रहरीले पनि साथ दिइरहेको छ, नेपाल प्रहरीको साथीहरू पनि हुन्छ।
यसलाई भित्रको हामी जान सक्दैनौँ है। सर, भित्र जान सक्दैनौँ है।
हुन्छ।
यो यसको होल छ नि, यो होल मात्रै खोल्दैनौँ है। भरिएको छ है। यो होल छ नि, आधी कुरोको त्यहाँ राम्रो
हेलो, सबैभन्दा यो चोकमा एउटा चेतना पनि दिनुपर्ने भएको छ। चोकमा होइन, आफ्नो घर अगाडि कसैले फोहोर नगरिदियो भने त सफा नै हुन्छ नि। अब सबैले यो अर्काले फोहोर उठाइदेला, नगरपालिकाले फोहोर उठाइदेला भनेर जहाँ खायो त्यहीँ फाल्ने अथवा जहाँ गऱ्यो त्यहीँ फाल्ने। यो दुल्लु नगरवासी अथवा विशेष चोकको यो व्यापारी यहाँको घरबेटीहरूलाई पनि एउटा केही सन्देश दिनुपर्ने छ।
छैन, भित्रको छोडिदिउँ, होल ठुलै छ, बरु त्यो पल छ नि, त्यो पललाई
यहाँ बेला बेला सरसफाइ गरे पनि यो एक हप्तामै फेरि भरिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी यो फोहोर चाहिँ गडेको फोहोरहरू निकाल्न एकदम गाह्रो छ। को हो साथीहरू? हुन्छ। यसरी सरसफाइ चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र आज एक दिन सरसफाइ गरेर मात्रै चोक पुग्नेवाला छैन। यहाँ अलिकति चेतनाको पनि कमी भएको छ हाम्रो यो दुल्लु नगरवासी, विशेष गरेर केन्द्र दुल्लु नगरपालिकाको केन्द्र र यो चोकमा बस्ने व्यापारीहरू, स्थानीयवासीहरू, यहाँको घरबेटीहरू, उहाँहरूलाई चेतनाको पनि एकदम भरपुर चेतना पनि भर्नुपर्ने छ। के छ यो आज सरसफाइ चलिरहेको छ। म अलिकति कुरा गर्छु दुल्लु नगर समितिको को हुनुहुन्छ? दुल्लु नगर समितिको सचिवजी हुनुहुन्छ होइन? ल कुरा गरौँ न अलिकति। ल ल तपाईँसँग पनि कुरा गरौँ। ल हजुरको परिचय अलिकति राखिदिनु होला त।
नमस्ते, म रामबहादुर साई, जिल्ला कार्य समिति सहसचिव, राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर हजुर, ठिकै छ।
गाडी आयो, अलि आउनु।
गाडी उता जान्छ, ठिक छ। यो सरसफाइ जुन चलाइरहनु भएको छ आज पार्टी स्थापना दिवसको अवसरमा, को को सहभागी हुनुहुन्छ, विशेष गरी यसले के महत्त्व राख्छ आज सरसफाइले अलिकति हुन्छ, त्यो मैले देखाइसकेको छु।
यता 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 आउनु। ठिक छ। यसमा यसो 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसर पारेर हामीले आज 2083 असार 7 गते चाहिँ दुल्लु नगर बजार क्षेत्रमा चाहिँ हाम्रो सबै कार्यकर्ताहरू, त्यसपछि चाहिँ सुरक्षाकर्मीहरू र बजारवासीहरू लागेर हामीले बृहत रूपमा सरसफाइ गरिरहेका छौँ आज।
हजुर, यो चोक मात्रै हुन्छ कि अलिकति अन्य बजार क्षेत्रहरू पनि छ के छ?
नै यो बजार क्षेत्र हाम्रो मेन मेन बजार क्षेत्रमा हुन्छ। अब सबै चाहिँ हामीले आज भ्याउने स्थिति पनि छैन।
हजुर, सरसफाइ त अब जारी गर्नुभयो, एउटा कुरा सन्देश पनि यसले सकारात्मकै दिन्छ अवश्य पनि। भोलिका दिनहरूमा फेरि यसरी फोहोर नथुप्रियोस्, सबैले आफ्नो घर अगाडि सफा राख्नुपर्छ। फेरि सधैँ मात्रै राजसभाको साथीहरू आएर सफा गरिदिनु हुन्न होला, सधैँ नेपाल प्रहरी आइदिनु होला, सधैँ यहाँको समाजसेवीहरू अन्य सङ्घ संस्थाहरू पनि आउनु होला। यहाँको स्थानीयवासीहरू जो हुनुहुन्छ, विशेष गरी यो चोकवासीहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
हो, यही ठिक कुरा गर्नुभयो। हामीले यही सन्देश दिनको लागि हामीले एक दिन यो सरसफाइ गरेर यो सबै सरसफाइ हुने त होइन, होइन?
हो,
हामी यही सन्देश दिनको लागि चाहिँ मान्छेबाट जनचेतनाको स्तर बढोस्, सरसफाइ गर्नुपर्ने रहेछ, हामीले फोहोर चाहिँ फाल्नु हुँदैन रहेछ भन्ने कुराको एउटा चेतना जागोस् भनेर पनि हामीले यो सुरुवात गरेका हौँ, होइन?
हजुर,
अब हामीले यसरी आज सफा गर्दाखेरि चाहिँ उहाँहरूमा पक्कै पनि के चिज आउनेछ भन्दाखेरि अब हामीले यसरी फोहोर गर्नु हुँदो रहेछ, यत्रो फोहोर चाहिँ हामीले भित्र लुगाइराखेका रहेछौँ, यत्रो टिप्पर चाहिँ फोहोर भरियो, होइन?
हजुर,
यसकारण चाहिँ हामीले चाहिँ अब यो यसरी चाहिँ फोहोर चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा उहाँहरूलाई चाहिँ आउनेछ त्यो कुरा।
सबैले सकारात्मक कुरा सोच्यो भने सबै राम्रो नै हुन्छ भन्ने हो होइन? यसो सोच।
हो, देश बनाउनलाई हामी चाहिँ यो पार्टीले, यो कुनै मान्छेले, कुनै सरकारले गर्ला भन्ने चाहिँ हाम्रो जुन एउटा दृष्टिकोण छ नि, त्यसले नै यो हाम्रो देश विकास भएको होइन यो।
हजुर, आफैबाट यो सकारात्मक चाहिँ ऊर्जा पैदा हुनु पऱ्यो भने
हो, सबैले चाहिँ आफ्नो तरिकाबाट चाहिँ गर्नु पऱ्यो, तब मात्रै चाहिँ नगर सफा हुन्छ, नगर विकास हुन्छ, देश विकास हुन्छ, त्यसरी नै हुने हो सर।
हुन्छ। तपाईँसँग पनि कुरा गरौँ न अलिकति। के छ, कसरी लिइरहनु भएको छ साथीहरूलाई युनिटीमा एकताबद्ध गर्ने, अब यस्ता पोजिटिभ कुराहरूमा, कामहरूमा, सकारात्मक कार्यहरूमा जोड्नको लागि दुल्लु नगर समिति कसरी अगाडि बढ्छ?
अगाडि यता आउनु न, हेलो, ल अब अलि अगाडि पनि जाने हो, अब त्यो सबै यहाँ केन्द्रित भयो, अलि अगाडि जाऊँ टोलीहरू।
हाम्रो दुल्लु नगर समितिले यस विषयमा चाहिँ सबै हाम्रो वडा कमिटीदेखि लिएर सिङ्गो दुल्लु नगर समितिले चाहिँ सम्पूर्ण दुल्लु नगर क्षेत्रमा बसोबास गर्ने व्यापारीहरूसँग पनि र हाम्रो सम्पूर्ण साथीहरूलाई पनि एउटा सचेतनात्मक कार्यक्रमको सन्देश दिनको लागि पार्टी स्थापनाको दिन पारेर चाहिँ हामीले यो सरसफाइ कार्यक्रम राखौँ भनेर आज हामी सरसफाइमा जुटिरहेछौँ।
हजुर,
तथापि नगरले महिनाको दुईचोटि फोहोर उठाउने कार्यक्रम गर्दै गर्दाखेरि पनि हाम्रो नगरमा यत्रो फोहोरहरू चाहिँ यसरी थुप्रिएर रहेको रहेछ भन्ने चाहिँ हामीले यताउता हिँड्दाखेरि चाहिँ हामीले महसुस गरिरहन्थ्यौँ। तर पनि यो कसले गर्दैला के गर्दैला भनेर भन्दा पनि हामीले आफूले पनि गर्नुपर्छ। हामीहरूले आफूले गर्यौँ भने अरू साथीहरूलाई पनि एउटा चेतनाको एउटा विकास हुन्छ भन्ने लक्ष्य लिएर चाहिँ हामीले यो सरसफाइ कार्यक्रम राखेका हौँ। यसको लागि सबै साथीहरूको सहभागिता पनि छ, यसमा हामी खुसी पनि छौँ। हाम्रो यो कार्यक्रमले चाहिँ अब सबैजना हामीले अब फोहोरहरू आफै सङ्कलन गर्नुपर्छ है। हामीले सबै साथी रास्वपा आएर मात्रै गरिदिँदैन अथवा अन्य दलहरूका साथीहरूले पनि गरिदिँदैनन् होइन भन्ने चाहिँ जनचेतना होस् भन्ने हामीले आशा राखेका छौँ।
आफ्नो घरको फोहोर आफैले विसर्जन गरेर सही तरिकाले विसर्जन गर्ने अथवा सही तरिकाले त्यसको निराकरण गर्यो भने फोहोर हुँदैन अवश्य पनि भन्ने चाहिँ एउटा त्यो सन्देश पनि हो।
हो, हाम्रो मान्यता नै त्यही हो। जस्तै हामी आयौँ, हामीले साथीहरू सबैलाई भनिरहेछौँ, पसल व्यवसाय साथीहरूलाई पनि, तपाईँहरूले जस्तै म मेगासिरी खान्छु, मैले मेगासिरी खाएँ भने मैले खाएको मेगासिरी चाहिँ मैले निश्चित डस्टबिनमा हालिदिनु पर्यो। मैले चाउचाउ खाएँ, मैले बिस्कुट खाएँ भने मैले खाएको बिस्कुट चाउचाउको खोलहरू निश्चित डस्टबिनमा हालिदिनु पर्यो। हामी युरोप अमेरिकाको उदाहरण दिएर आहा सफा सुन्दर कन्ट्रीहरू छन् भन्छौँ, आफ्नो देशलाई हामी फोहोर बनाउँछौँ, अरूको देशको उदाहरण दिएर सफा भयो भन्छौँ। त्यो सफा गर्ने सरकारले मात्रै सक्दैन, त्यो नागरिक स्तरबाटै नै सफा हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ र हाम्रो पार्टीको पनि त्यही मान्यता हो।
हुन्छ, तपाईँहरूको आज राष्ट्रिय सम्मेलन पनि आज होइन, राष्ट्रिय अधिवेशन पनि आजै राखेको छ होइन?
हजुर, हाम्रो राष्ट्रिय हजुर पार्टी स्थापना दिवस आज हाम्रो त्यो स्थापना दिवसलाई हामीले एउटा नगरलाई नै अब सचेतनता फैलाउँ भन्ने चाहिँ हामीले यो कार्यक्रम राखेको नगर समिति।
हुन्छ, अवश्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आज स्थापना दिवस, आज नै सकभर केन्द्रीय अधिवेशन पनि चितवनमा आज नै हो जस्तो लाग्छ। शुभकामना दिन चाहन्छौँ हामी। र विशेष गरी अब यो सोच्नुपर्ने कुरा छ, हिजो सामुदायिक प्रहरी स्थापना गर्दा पनि हामीले दुल्लु बजारको यो केन्द्र, विशेष गरी दुल्लुको यो चाँदनी चोक, कीर्तिखम्ब चोकमा धेरै धेरै सरसफाइहरू गऱ्यौँ। तर धेरै सरसफाइ गर्दा पनि यहाँ चेतना हामीले दिन सकेनौँ। कहिले तपाईँहरू आएर सफाइ गरिदिनुहुन्छ भन्ने प्रश्न पनि यहाँको स्थानीयवासीहरूले सोध्नुभयो पछिल्लो चरणमा हामीलाई। र आफ्नो फोहोर निस्केको फोहोर पसलको अगाडि सफाइ गरेको नालीमा नफाल्ने र डस्टबिनमा एउटा प्लास्टिकको कट्ठामा र प्लास्टिकमै जम्मा गरे पनि नगरपालिकाको यो टिप्परले उठाएर लिन्छ, नगरपालिकाले व्यवस्थापन त गरिरहेको छ। तर आफ्नो घर अगाडि चाहिँ फाल्ने, थुपार्ने, फेरि अर्को घर अगाडि फालिदिने, केही भन्यो भने उल्टा उल्टा कुरा गर्ने हाम्रो यो दुल्लुवासी चोकवासीहरूको चेतना अवश्य पनि खुल्नुपर्छ। यसभन्दा पछाडि यो फोहोर नदेखियोस्, किनभने बाहिरको मान्छेहरू आएर पनि यस्तै ब्लग बनाउँदै गर्दाखेरि यहाँको फोहोरहरू देखिएको कुराहरू सामाजिक सञ्जालमा छरपष्ट आयो। त्यसले हामी आफैलाई हाम्रो परिचय कति धमिलो हुँदै गयो, हामी कति पछाडि परेका छौँ भन्ने कुरा त्यो बाहिर जान्छ। त्यसैले हुन्छ, तपाईँले केही भन्नुहुन्छ केही साथीहरूलाई जस्तो काम गरिरहनु भएको छ, फेरिका दिनमा के कस्तो कुरा गर्ने जस्तो एउटा योजना छ तपाईँहरूको?
हजुर नमस्कार।
आज मात्रै सरसफाइ गरेर भएन होइन, पछिका दिनहरूमा अब यहाँको नागरिकहरूले पनि एउटा चेतना लिनुपर्छ, उनीहरूले बुझिदिनु पर्ने हुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम नमस्कार अनि बस्तुपट्टि मिडियालाई पनि धेरै धेरै धन्यवाद, तपाईँले देश विदेशसम्म पुगाइदिएकोमा र साथमा आएका इलाका प्रहरी कार्यालयदेखि आउनुभएका साथीहरूलाई पनि धन्यवाद छ। म दुल्लु नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति खेमराज भण्डारी। खास गरिकन दुल्लुमा व्यवसाय गरिराख्नु भएको सम्पूर्ण दाजुभाइलाई म के भन्न चाहन्छु भने तपाईँको फोहोर तपाईँले तपाईँ घर आँगनको फोहोर, तपाईँको कोठाभित्रको फोहोर मात्रै होइन, तपाईँको घर आँगनको फोहोर तपाईँले नै व्यवस्थित गरिदिनु पर्यो भन्ने म भन्न चाहन्छु। दुल्लु बजारलाई मात्र नभएर समग्र दुल्लु नगरपालिकाभरि वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्मै ससाना एक दुईवटा दोकान भएको ठाउँ अथवा आफ्नो एउटा घर भएको ठाउँमा पनि प्लास्टिक जन्य वस्तु यस्तो चिजहरूलाई सकेसम्म आफ्नो हाम्रो त सिसाहरू योहरूलाई तपाईँको एकैचोटि नष्ट गर्न सकिन्छ।
सिसाहरू छ प्रायः जसो होटलहरूबाट सिसा निस्किन्छ है।
हाम्रो त ठाउँ खुल्ला छ, दुल्लु बजारमा त गाडीले बोक्नु पर्ला, गाउँमा त बोक्नुपर्ने छैन। गाउँका मान्छेहरूलाई पनि म विशेष गरिकन सरसफाइतिर ध्यान दिइदिनु होला भन्न चाहन्छु।
सकारात्मक कुराको प्रचार प्रसार गरेर हामीले सकारात्मक सोच्नु पऱ्यो हरेक कुरामा भन्ने हो।
हजुर हजुर हजुर, सबैले साथ सपोर्ट दिएर अगाडि बढ्ने हो। हामी आफूबाटै गरौँ सर, त्यही हो मेरो भनाइ।
आफैबाट सुरु गरौँ, मबाट सुरु गरौँ। हुन्छ, राम्रो कुरा राख्नुभयो।
धन्यवाद।
अवश्य पनि सिसाका कुराहरू छन्, अब यतातिर जाने हो भने डम्पिङका कुराहरू छन्, यहाँ होटेलबाट त्यस्तै फोहोरहरू भइराखेको छ। होटलहरूले पनि होटलबाट निस्केको फोहोर पनि विसर्जन गर्न सकिरहेको अवस्था छैन। अब नालीहरू त्यस्तै फोहोर छ। बाहिरबाट आउने मान्छेहरू केन्द्रमा दुल्लु जति राम्रो छ भनेर आउँछ, त्यति पछि यहाँबाट त्यति राम्रो सकारात्मक सन्देश दिएको पाइएन र उनीहरूले बाहिर खबर पनि राम्रो लिएको पाइँदैन। त्यसैले आज राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरेर आज यो आफ्नो पार्टी स्थापना दिवसको अवसरमा सरसफाइ गरेको छ। यो उदाहरणीय कार्य छ। अन्य पार्टीका साथीहरूले पनि, कार्यकर्ताहरूले पनि सोचिदिनु पर्नेछ, युवाहरूले सोचिदिनु पर्नेछ, व्यापारीहरूले सोचिदिनु पर्छ, समग्र दुल्लुवासीहरूले यो सकारात्मक कुराको सिको गर्नुपर्ने र सोचिदिनु पर्ने कुरा छ। मैले यति कुराहरू राखेँ। तपाईँलाई के लाग्छ यो भिडियो हेरेपछि र विशेष गरी साथीहरूको आजको बिहानको यो काम हेरेपछि के लाग्छ? जस्ताको तस्तै सकारात्मक सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हवस्, धन्यवाद।